नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। धादिङको गजुरीमा कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुलीमा खस्यो, 6 जनाको मृत्यु, 37 जना घाइते, उद्धार। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आज बस्दै नयाँ गठबन्धनमा सहभागी हुने वा नहुने भन्ने कुराको निर्णय गर्ने जानकारी। इजरायलसँग तत्काल युद्धविराम स्वीकार गर्न हमासलाई अमेरिकाको आग्रह, द्वन्द्वको स्थायी समाधान गर्न निश्चित शर्तसहित अघि बढ्न सुझाव। पाकिस्तानमा अप्रत्याशित हिमपातका कारण कम्तीमा 35 जनाको मृत्यु, 150 घर ध्वस्त, अधिकांश क्षेत्रमा यातायात सेवा अवरुद्ध। र पेरिस सेन्ट जर्मेन PSG र बायर्न म्युनिक च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश, रियल सोसिडाड र लाजियो पराजित। प्राइम समाचार अब विस्तारमा। कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुली नदीमा खस्दा 6 जनाको मृत्यु भएको छ भने 37 जनाको उद्धार गरिएको छ। लो 2 ख 2121 नम्बरको बस बिहान 4 बजेतिर गजुरी गाउँपालिका 5 घाटबेसी स्थित पृथ्वी लोकमार्गबाट त्रिशुलीमा खसेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। मृतक 5 जनाको पहिचान खुलेको छैन। उद्धार गरिएका 37 जना नै उपचारका लागि गजुरी सामुदायिक अस्पताल लगिएको प्रहरीले जनाएको छ। बसमा अनुमानित 50 जना रहेका थिए। बसका चालक घाइते छन्। गजुरी सामुदायिक अस्पतालमा उनको उपचार भइरहेको छ। दुर्घटनाको खबर पाएसँगै नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोर टोलीले यात्रुको उद्धार र शव निकाल्ने काम गरेका थिए। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष माधव नेपाललाई सरकारमा सहभागी हुन प्रस्ताव गरेपछि पार्टीको बैठक बस्न लागेको हो। जवाफमा नेपालले सल्लाह गर्ने बताएका थिए। प्रचण्डको प्रस्ताव सरकारमा सहभागिताबारे छलफल गर्न बैठक बोलाइएको नेताहरूले बताएका छन्। गुण र दोषको आधारमा समर्थन वा विरोध गर्ने कुराको आज निर्णय हुने नेताहरूको भनाइ छ। यसैबीच मंगलबार साँझ प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी ओली सहितको बैठकमा एकीकृत समाजवादीले सरकारमा जान सकारात्मक रहेको जनाएको थियो। नयाँ गठबन्धन बनेपछि मन्त्रालय भागभण्डा गर्न दलहरू बीचको छलफल निष्कर्षमा पुग्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा लगातार बसेको गठबन्धन दलहरूको बैठक निष्कर्षविहीन भएको हो। मुख्यत गृह र अर्थ मन्त्रालयमा कुरा नमिलेपछि दलहरूबीच सहमति हुन सकेको छैन। बैठकमा प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहभागी हुने गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो रस्साकसीपछि अन्तत सरकारले संघीय निजामती सेवा ऐनको विधेयक संसदमा दर्ता गरेको छ। विधेयकमा कर्मचारीलाई कडाई गरिएको छ। कर्मचारीले के गर्न पाउने र के नपाउने भन्ने किटान गरिएको छ। समावेशीलाई प्राथमिकता दिएको छ भने आरक्षणको व्यवस्था पनि गरिएको छ।
मुलुकको प्रशासनिक प्रणालीलाई व्यवस्थित, कार्यात्मक र नतिजामुखी बनाउन भन्दै ल्याइएको विधेयक सोमबार संसदमा दर्ता भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अधिकांश पुरानै बुँदाहरू समावेश गरिएको छ। निजामती कर्मचारीलाई श्रेणीगतबाट तहगत प्रणालीमा लगिनका साथै आवास सुविधा, सरकारी सुविधा, विशेष आर्थिक सुविधा तथा स्वास्थ्य बीमा योजना लगायत व्यवस्था प्रस्ताव छ। त्यस्तै गरी 13औं तहसम्म सेवा विशिष्टीकरण गर्ने प्रयोजनका लागि विभिन्न 6वटा सेवा रहने गरी सामूहिकरण, विभिन्न श्रेणी र तहको व्यवस्था गरिएको छ। संघीय निजामती सेवाको रिक्त पदमा खुला प्रतियोगिता, अन्तरसेवा प्रतियोगिता र बढुवाद्वारा पूर्ति गरिनेछ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा र आन्तरिक प्रतियोगिताबाट बढुवा गर्ने भनिएको छ। खुला प्रतियोगिताद्वारा पूर्ति गरिने पदमध्ये 49% पद छुट्याई सो प्रतिशतलाई 100% मानी त्यसको 50% पदमा महिला बीच मात्र र बाँकी 50%मा अन्य समूहका उम्मेद्वार बीच मात्रै प्रतिस्पर्धा गराइने उल्लेख छ।
बाह्य रूपले उठान भएका विभिन्न सरकारका विषयवस्तुहरूलाई पनि समेटेर सकेसम्म पूर्णता दिने प्रयत्न गरिएको छ। यद्यपि अब यो सामाजिक क्षेत्रको विषय भएको हुनाले, होइन, नीतिगत विषय भएको हुनाले यसमा सबैका विषयवस्तुहरू सम्बोधन नभएका हुन सक्छन्। ती विषयहरूलाई त सम्मानित संसदमा छलफल हुन्छ। माननीयजीहरू देशैभरिबाट प्रतिनिधित्व गर्नुहुन्छ। सम्पूर्ण नागरिकको प्रतिनिधित्व गरेर चाहिँ आउनुभएका माननीयज्यूहरूले त्यसमा आवश्यक छलफल गरेर परिमार्जन गर्न आवश्यक देखेको ठाउँमा परिमार्जन गर्नुहुन्छ, यथावत रूपले पास गर्न उपयुक्त देखेको ठाउँमा यथावत रूपले पास गर्नुहुन्छ।
महिला समूहभित्र पनि खस आर्यलाई 27%, आदिवासी जनजातिलाई 25%, मधेसी 15%, दलित 12.7%, थारू 6.6%, मुस्लिम 4%, पिछडिएको क्षेत्र 4% र अपाङ्गता भएका व्यक्तिलाई 4% आरक्षणको प्रस्ताव छ। निजामती कर्मचारीमा अस्थायी नियुक्ति दिनुपर्दा लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेद्वारबाट नियुक्ति गरिने भनिएको छ। नयाँ व्यवस्था सहितको विधेयकलाई जानकारहरूले सकारात्मक रूपमा लिएका छन्। ऐन र कानून विहीन अवस्थामा नयाँ ऐन आउनु जरुरी रहेको पूर्व प्रशासकहरू बताउँछन्। यद्यपि विधेयकमा भएका व्यवस्था अपुर रहेको नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली बताउँछन्।
ऐनविहीन अवस्थामा, कानुनविहीन अवस्थामा ऐन आउन लाग्यो राम्रो होइन, यसले चाहिँ तपाईँको एउटा मार्गदर्शन अलिकति अभिभावकत्व भए पनि दिन्छ। तर अघि मैले भनेका जस्ता चाहिँ 12-15वटा थप विषयवस्तुहरू नभइकन यसले चाहिँ निजामती सेवालाई चाहिँ एउटा सबल संस्था, जीवन्त संस्थाको रूपमा विकास गर्नको लागि यसले सक्दैन। त्यस कारणले गर्दा ती छुटेका विषयवस्तुहरू, वृत्ति व्यवस्थापनको, अवसर वितरणको, उसको मनोबल उकास्ने आचरणका कुराहरू, योग्यता प्रणाली सचिव मुख्य सचिवहरूमा चाहिँ योग्यता प्रणाली लागू गर्ने कुरा, अनि तपाईँको चाहिँ लोकसेवा आयोगको परीक्षण पद्धति सुधार्ने कुराहरू होइन, अनि तपाईँको चाहिँ उमेरको कुराहरू, उमेरको केही हदमा राम्रो छ होइन, र तपाईँको आरक्षणमा चाहिँ सर्टेन वर्गले मात्रै त्यो आरक्षणको लाभहरू लिने, नीति लाभहरू लिने अवस्था जुन छ त्यो कुराहरू सुधार्न पर्छ।
विधेयकमा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग कर्मचारीले पैसा साफटी समेत लिन नपाउने भनिएको छ। कम्पनी स्थापना वा सञ्चालन गर्न तथा व्यापार व्यवसाय गर्न पनि पाउने छैनन्। परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्ने कार्यमा पनि कर्मचारी आबद्ध हुन नपाउने भनिएको छ। त्यसैगरी प्रदर्शन तथा हडताल गर्न निषेध गर्ने भनिएको छ भने कुनै पनि राजनैतिक दल, राजनैतिक दलको पदाधिकारीको पक्ष वा विपक्षमा कुनै टीका टिप्पणी गर्न नपाउने व्यवस्था गरिएको छ।
काठमाडौँ महानगरले खरिद गर्न लागेको एक्सरे मेसिनमा सेटिङको गन्ध आएपछि बालेन शाहले प्रतिस्पर्धा स्वच्छ हुने गरी प्राविधिक स्पेसिफिकेसन परिवर्तन गरिदिए। तर स्वास्थ्य सेवा विभागले भने यही मेसिन 10 करोड महँगो रकममा खरिद गर्ने गरी प्रक्रिया अघि बढाएको पाइएको छ।
वडा वडामा निशुल्क स्वास्थ्य सेवा दिन सुरु गरेको काठमाडौँ महानगरपालिकाले यसै प्रयोजनका लागि एक महिना अघि 10वटा एक्सरे विथ DR machine खरिद गर्न टेन्डर आह्वान गर्यो। 4 करोड 30 लाखमा यो टेन्डर नेपालमा विशाल पण्डित एजेन्ट रहेको पिकजिन कम्पनीलाई टेन्डर दिने गरी स्पेसिफिकेसन लक गरिएको थियो। बजारमा 32 लाखमा पाइने यो मेसिनलाई 40 लाखमा खरिद गर्ने गरी टेन्डर आह्वान भएको थियो। गत फागुन 1 गते भएको प्री बिडिङमा अन्य आपूर्तिकर्ताले स्पेसिफिकेसन लक भन्दै महानगरमा उजुरी नै दिएपछि दृश्य फेरियो। मेयर बालेन शाहले तत्काल सबैले प्रतिस्पर्धा गर्न मिल्ने गरी स्पेसिफिकेसन परिवर्तन गरिदिए। त्यसपछि एक्सरेको खरिदमा अब 9वटा कम्पनीले प्रतिस्पर्धा गर्न पाएका छन्। जसले कम मूल्यमा खरिद गर्न चाहन्छ अब उसैले यसको टेन्डर पाउँछ। काठमाडौँ महानगरमा बालेन शाहको एक्सनले स्वस्थ प्रतिस्पर्धा हुने पक्का भए पनि स्वास्थ्य सेवा विभागले भने 50वटा यही x-ray with DR machine setting मिलाएर 10 करोड बढी रकममा खरिद गर्ने तयारी गरेको छ। महानगर र विभागको दुवैको प्राविधिक स्पेसिफिकेसन बनाउँदा बायोमेडिकल इन्जिनियर आशिष चौहान संलग्न थिए। महानगरमा चौहान लगायतको समितिले लक गरेर बनाएको स्पेसिफिकेसन सच्चिए पनि विभागले भने नसच्याइकन प्रक्रिया बढाएको छ। 15 दिन अघि भएको यसको प्री बिडिङमा Sindhu surgical, HMT, Lumbini health care र इस्ट वेस्ट कन्सर्न गरी 4 जना सहभागी थिए। स्पेसिफिकेसन लक भएपछि परिवर्तन गर्न र सबैले प्रतिस्पर्धा गर्न मिल्ने बनाउन HMT कम्पनीका सञ्चालक शङ्कर बुढाले विभागमा उजुरी समेत दिए। तर यो त बालेन शाहको महानगर होइन, स्वास्थ्य सेवा विभाग हो। स्वास्थ्य सामग्री खरिदमा अरबौंको चलखेल हुन लागेको खबर बाहिरिँदा बाहिरिँदै पनि विभागले स्पेसिफिकेसन परिवर्तन नगरी बिडिङ प्रक्रिया समेत अघि बढाएको छ। एलेन्जर कम्पनीको एक्सरे र ट्राइमेक्स कम्पनी DR खरिद गर्ने स्पेक लक गरिएको छ। तर विभागको व्यवस्थापन महाशाखा प्रमुख सुरेन्द्र चौरसिया स्पेसिफिकेसन लक गरेको प्रश्नको सामना गर्नै चाहँदैनन्। यस्तो कुरा नगर्नुहोस् भन्दै पन्छी हाल्छन्।
अब त्यो तपाईँहरूलाई थाहा छ, थाहा होला, मलाई थाहा छैन त्यो कुरा। यस्तो कुरा थाहा छैन मलाई, यस्तो कुरा नगर्नुहोस्। तपाईँहरूले उसको प्रक्रियाको वा उसको कुरा गर्नु भने गर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, यस्तो कुरा हुँदैन, यस्तो कुरा होइन। प्रक्रियाको मैले भनिसकेँ, यस्तो कुरा नगर्नुहोस्।
एलेन्जर उमेश शर्मा र ट्राइमेक्स विशाल पण्डितको कम्पनी हो, तर विभागमा उनीहरूको सामान खरिद गर्ने गरी स्पेसिफिकेसन लक भए पनि टेन्डर भने सिन्धु सर्जिकलको नाममा हालिएको छ। महानगरले एउटा एक्सरे 500 विथ डिरेक्टर मेसिनको 40 लाख अनुमानित बजेट राखेको थियो, तर स्वास्थ्य सेवा विभागले भने यही मेसिनको अनुमानित बजेट 52 लाख राखेको छ। 3 वर्षमा दुईवटा खरिद सम्झौतामा कम्पनीमा 17 करोडको कारोबार हुनुपर्ने शर्त राखिएकाले समेत यो मेसिनको खरिदमा विशेष गरी नयाँ सप्लायर्सले टेन्डर नै प्रस्ताव गर्न नसक्ने प्रावधान घुसाइएको देखिन्छ। संसारभर ब्याट्री परिवर्तनको जमाना हटिसकेका बेला पण्डितको पुरानो उपकरण खरिद गर्नकै लागि विभागले ब्याट्री परिवर्तन गर्न मिल्ने गरी टेन्डर स्पेसिफिकेसन बनाएको छ। अहिले यही रकममा ब्याट्री फेर्न नपर्ने एक्सरे विथ DR पाइन्छ। त्यति मात्रै होइन, संसारभर 100 माइक्रोन प्रयोगमा आइसकेका बेला विभागले भने यसको स्पेसिफिकेसनमा 150 माइक्रोन मागेको छ। एक्सरे मेसिनमा जति कम माइक्रोन भयो त्यति नै इमेज क्वालिटी बढ्ने हो। शर्मा र पण्डित बाहेक अन्यले दाबी नै गर्न नसक्ने गरी विभागले यस्तो स्पेसिफिकेसन र मापदण्ड बनाएको हो। तर स्पेसिफिकेसन बनाउने बायोमेडिकल इन्जिनियर यो स्वीकार्दैनन्।
150 माइक्रोनको राख्दाखेरि 130 माइक्रोन त्यसमा प्रतिस्पर्धा गर्न नसक्ने भन्ने कुरो होइन, होइन।
हजुर हजुर
यसमा बिडिङमा आइसकेपछि लोएस्ट प्राइसिङमा जुन आउँछ, जस्तो जुन तपाईँले ब्याट्रीको कुरा गर्नुभयो, दुईवटा ब्याट्री मागेर पनि कसैले चाहिँ हामीलाई हामी यति वर्षको वारेन्टी पिरियडभरिको लागि ब्याट्री वारेन्टी सहित इनबिल्ट ब्याट्री दिन्छु भन्दाखेरि त्यो सिस्टम नलिने भन्ने होइन।
हजुर हजुर।
विश्व बैंकले दिएको ऋणबाट खरिद गर्न लागि अरबौंको स्वास्थ्य उपकरणमा सेटिङ भइरहेको बारे तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेतले कुनै कदम चालेका थिएनन्। कमिसनको लोभले मन्त्री बस्नेतसँगै विभागकी प्रमुख सङ्गीता मिश्रा, निर्देशक शरण कुमार थापा, खरिद प्रमुख चौरसियाले महँगो दरमा सरकारी उपकरण खरिद गर्ने तयारी गरेको आरोप थियो। तर नयाँ गठबन्धन बनेसँगै नयाँ स्वास्थ्य मन्त्री आउँदैछन्। नयाँ आउनेले खराब नियत नराखे यो खरिद प्रक्रिया अझै रोकिन सक्ने सम्भावना भने कायमै छ। इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
महाशिवरात्रिका लागि आराध्य देव पशुपतिनाथ मन्दिरमा साधु सन्तहरू आउने क्रम सुरु भएको छ। नेपालकै विभिन्न क्षेत्रका साथै भारतबाट समेत साधु सन्तहरू आउन थालेका हुन्। यस वर्ष पशुपतिनाथमा 3000 भन्दा बढी साधु सन्तहरू आउने अनुमान गरिएको छ। उनीहरूका लागि धुने, भोजन र बाटो खर्चका लागि पशुपति क्षेत्र विकास कोषले हरेक वर्ष बजेट छुट्याउँदै आएको छ। पशुपतिनाथ दर्शनार्थ महाशिवरात्रिका दिन ठूलो संख्यामा आउने भक्तजनहरूको सहजताका लागि पशुपति क्षेत्र विकास कोषले विभिन्न स्थानबाट मन्दिरसम्मको लाइनको प्रतिबन्ध मिलाउँदैछ। यस वर्षको महाशिवरात्रि फागुन 25 गते मनाइँदैछ। प्राइम समाचार जारी छ, हामी विश्राम पछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धादिङको गजुरीमा कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुलीमा खस्यो, 6 जनाको मृत्यु, 37 जनाको उद्धार। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आज बस्दै नयाँ गठबन्धनमा सहभागी हुने वा नहुने भन्ने कुराको निर्णय गर्ने जानकारी। इजरायलसँग तत्काल युद्धविराम स्वीकार गर्न हमासलाई अमेरिकाको आग्रह, द्वन्द्वको स्थायी समाधान गर्न निश्चित शर्तसहित अघि बढ्न सुझाव।
पाकिस्तानमा अप्रत्याशित हिमपातका कारण कम्तीमा 35 जनाको मृत्यु, 150 घर ध्वस्त, अधिकांश क्षेत्रमा यातायात सेवा अवरुद्ध। र पेरिस सेन्ट जर्मेन PSG र बायर्न म्युनिख च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश, रियल सोसिडाड र लाजियो पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।